आस्ते आस्ते नेपालमा गर्मी महिना आस्ते बिसाएर गर्मी महिना अलिकति रोकिएर अब जाडो समय प्रवेश गर्दैछ मौसम र अब यो अलि बर्खा पनि छ, पानी पनि छ, अझै पनि पानीहरू झ्यामझ्याम परिरहेको छ र अहिले अब विभिन्न खालका ज्वरोहरू, टाइफाइड ज्वरोहरू, डेङ्गुको ज्वरोहरू, अब अहिले इन्ट्रामोबिया हिस्टोलाइटिका भन्ने जुन आउँ पर्ने एक खालको समस्या छ, आउँ परेर आउने ज्वरोहरू विविध किसिमले गर्दाखेरि भाइरल ज्वरोहरू, अब सिजन चेन्ज हुने बेलामा रुगा खोकी लाग्ने ज्वरोहरू, विविध खालका ज्वरोहरू अहिले सिजनल ज्वरोहरू अहिले हाम्रो समाजमा देखिरहेको छ। अब यस्तो ज्वरोमा वास्तवमै कुन औषधि खाने? अब धेरै औषधिहरू छन् मार्केटमा हैन, सिटामोल छन् भनेको प्यारासिटामोल लेखिएको अब निको हुनसक्छ, मेडोमोल हुनसक्छ अथवा कुनै पनि सिटामोल छ हैन, फ्लेक्सन छ, फ्लेक्सनमा पनि धेरै छ, अब त्यसमा फ्लेक्सन हुनसक्छ, बुर्सेट हुनसक्छ, कम्बुफार्म हुनसक्छ अथवा कुनै पनि अब विषेक हुनसक्छ, कुनै पनि अब सिटामोल र आइबुप्रोफेन मिसिएको औषधिहरू हुनसक्छ। त्यस्तै गरेर अब निमुस्लाइड भन्ने औषधिमा निम्स हुनसक्छ, आराम हुनसक्छ, एनिम्स सिडी हुनसक्छ, अरू विविध खालका पेन्ड्रिल एमडीहरू हुनसक्छ, निमुलिड एमडीहरू हुनसक्छ। अब यो निमुस्लाइड भन्ने एउटा कम्पोजिसन छ हैन, यो निमुस्लाइड छ। त्यस्तै गरिकन अब अरू धेरै अब मेफ्टल भनिरहेको छ, मेफानिक एसिड भन्ने औषधि रहेको छ। त्यस्तै गरिकन अब साइनेस, राइनेक्स, डी कोल्ड हैन, फेब्रेस प्लस, सिनारेस्ट, यस्ता विविध खालका औषधिहरू छन् र मार्केटमा सम्पूर्ण औषधिहरू अब सामान्यतया ओटिसी ड्रगमा पर्छ। औषधिहरू खरिदका लागि डाक्टर पनि पूर्जा पनि चाहिन्न, अब हजुरहरूले फार्मेसीहरूमा किनेर खान सक्नुहुन्छ। एउटा कन्फ्युजन के छ भन्दाखेरि अब अहिलेको यो बेलामा ज्वरोमा जस्तो डोलोपार पनि छ है। अब यो क्याफिन मिसिएका अरू औषधिहरू डोलोपार लगायत प्यारासिटामोल र क्याफिन मिसिएका अरू औषधिहरू पनि छ, जो कि अब मार्केटमा यत्तिकै किन्न पाउनुहुन्छ। अब हजुरहरूलाई एउटा धेरै कन्फ्युजन हुनसक्छ, हाम्रा क्लिनिकहरूमा पनि आएर अब ज्वरोमा हामीले के खाँदा बेटर हो भनेर धेरैले सोध्नुहुन्छ। कुरा सामान्य छ, तर पनि अब कतिपय ठाउँमा के गरेको मैले पाउँछु भन्दा मैले धेरै भिडियोहरूमा भन्ने गर्छु, यहाँहरूले साइनेस पनि खानुहुन्छ, यहाँहरूले सिटामोल पनि खानुहुन्छ, यहाँहरूले निम्स पनि खानुहुन्छ, उस्तै परे फ्लेक्सन पनि दियो भने खानुहुन्छ। यस्तो खालको अलि रस प्र्याक्टिस, अब दबाई यत्तिकै किन्न पाइरहेकै छ, अब योले भएन भने त्यो, त्यसले भएन भने त्यो, त्यसले भएन भने त्यो खालको चाहिँ एक्टिभिटिजहरू गर्नुहुन्छ। त्यसैले मैले आज वास्तवमै ज्वरो आउँदा फर्स्ट लाइन होइन, फर्स्ट दिनको एक दिन दुई दिनको ज्वरोमा हजुरहरूले के खान मिल्छ भन्ने विषयमा अलिकति हजुरहरूलाई छर्लङ्ग पारिदियो भने सजिलो हुन्छ। मेरो सब्सक्राइबरहरूलाई ज्वरो आयो भने पनि फार्मेसीहरूमा गएर कुन चाहिँ दबाई कस्तो ज्वरो आयो भने कुन चाहिँ दबाई खाँदाखेरि बेटर हुन्छ भन्ने अलिकति मैले क्लियरिफाई गरिदिन आज यो भिडियो ल्याएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। अब यसरी ज्वरो आयो भने सामान्यतया रुगा खोकी लागेको छैन, ज्वरो लगभग लगभग 99-100 मात्रै ज्वरो छ भने प्लेन सिटामोल है, प्लेन सिटामोल दिनको 3 पटकसम्म, प्यारासिटामोल निको हुनसक्छ, मेडोमोल हुनसक्छ, सिटामोल 500 mg मात्रै लेखेको हजुरहरूले खानुहोस्, यो सिटामोल मात्र खानुहोस्, एउटा लाइन भयो भने सामान्य ज्वरो छ। अब त्यसमा सामान्य ज्वरो छ तर रुगाहरू पनि लागेको छ, सामान्य हाच्छिमहरू आउने, शरीरहरू दुख्ने, रुगाहरू पनि लागेको छ, नाकहरू बगिरहेको छ र टाउकोहरू दुखेको छ भने सिटामोल नखानु। डिकोल खान सक्नुहुन्छ, राइनेस खान सक्नुहुन्छ, साइनेस खान सक्नुहुन्छ। यिनीहरू एउटा एउटा दिनको 3 पटकसम्म 2 दिनसम्म खाएर विचार गर्न सक्नुहुन्छ। अब यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ 102 सम्म ज्वरो पुग्यो, 102 सम्म ज्वरो पुगेर सिनारेस्ट हजुरहरूले खाइरहनु भएको छ, सिनारेस्ट खाँदा पनि अलिकति ज्वरो कन्ट्रोल छैन तर खासै त्यस्तो गाह्रो छैन, सामान्यतया कामहरू गर्न सकिरहनु भएको छ, गालेको छैन, कमजोरी बनेको छैन, सेरे एकदम अत्याधिक रूपमा शरीर र अत्याधिक रूपमा टाउको चाहिँ दुखेको छैन। साइनेक्सले एकछिन चाहिँ ज्वरो घटाएको छ तर अलि 5 घन्टा 6 घन्टासम्म टिकेको छैन भने हजुरहरूले बिच बिचमा दिनको एकचोटि दुईचोटिसम्म सिटामोल पनि प्लस गरेर राखिदिन सक्नुहुन्छ। अब यहाँनिर हजुरहरूले के गल्ती गर्नु भएन भन्दाखेरि यो निमुस्लाइडहरू छन्, निमुस्लाइडहरू चाहिँ खान भएन। निमुस्लाइडहरू अलिकति दुखाइहरू रिलेटेडहरूमा बढी राख्नुपर्छ र यो निमुस्लाइडको बढी साइड इफेक्ट भएको कारणले गर्दाखेरि बरु सिटामोलै प्लस गर्न सक्नुहुन्छ। एक दिन दुई दिन यसरी गरेर हजुरहरूले अब डक्टरलाई देखाउन जान सक्नुहुन्छ यदि कम भएन भने। अब रुगा छैन तर ज्वरो छ, ज्वरो चाहिँ 102 भन्दा माथि छ अथवा 102 को हाराहारीमा छ भने एकदम धेरै टाउको दुखेको छ, एकदम धेरै शरीर दुखेको छ, टाउको एकदम धान्नै नसक्ने गरेर दुखेको छ भने यहाँ प्यारासिटामोल प्लस क्याफिन मिसिएका औषधिहरू है, प्यारासिटामोल प्लस क्याफिन मिसिएका औषधिहरू हजुरहरूले खान सक्नुहुन्छ। अथवा अब यसमा अर्को रहेको छ जस्तो कोडोपारहरू, कोडोमोलहरू, कोपारहरू जसमा कोडिन मिसिएका औषधिहरू छन्। यो कोडिन मिसिएका औषधिहरू पनि खाने चलन छ। यसरी चाहिँ कोडिन मिसिएका औषधिहरू कोडोपार, कोडोमोल लगायतका औषधिहरू खाइरहनु भएको छ भने यसलाई पनि अब 102सम्म दिनको 3 पटकसम्म हजुरहरूले खान सक्नुहुन्छ। कतैबाट खानुभएको छ भने, डोलोपार खानुभएको छ भने दिनको 3 पटकसम्म मजाले खान सक्नुहुन्छ, यसले धान्छ। तर अब कोडोमोलहरूले चाहिँ फेरि यो ज्वरो धान्दैन। त्यसले गर्दाखेरि 102 103सम्म ज्वरो पुगिरहेको छ भने बिचमा एज ए इन्टरभल बिचमा हजुरहरूले सिटामोल दिनको एकचोटि दुईचोटि खान सक्नुहुन्छ। किन मैले यसो भनिरहेको छु भन्दा सिटामोल 625 mg सम्म एकचोटिमा मजाले WHOले सिफारिस गर्छ, 625सम्म खान मिल्छ। 625सम्म सिटामोल खाँदाखेरि एकदम लिभरका बिरामीहरू हुनुहुन्छ भने अब अलिक बढी टक्सिसिटी हुनसक्छ, नत्र भने किन त्यसरी हिसाब गर्दाखेरि हजुरहरूले 1500 mg खानुहुन्छ दिनमा 3 पटक, कोडोमोलमा 500 mg हुन्छ र त्यसमा चाहिँ कोडिन फस्फेट 10 mg हुन्छ। 1500 mg दिनको 3 पटक खानुभयो भने पनि एउटादेखि दुईवटा राख्दाखेरि त्यो हजुरको 150 एभरेज गर्दाखेरि लगभग लगभग हजुरहरूलाई त्यति ठुलो असर पर्दैन। किन भन्दा प्यारासिटामोललाई हामीले दिनमा 4देखि 5 पटकसम्म नै खान सकिन्छ 500 mg को प्यारासिटामोललाई। किन भन्दा 5 घन्टा भित्रभित्र एउटा प्यारासिटामोल हामीले खान सकिन्छ। त्यो ज्वरोको प्रकृति हेरेर अब छिटो छिटो 2-3 घन्टा 2-3 घन्टामै ज्वरो आइरहेको छ, ज्वरो हाई ग्रेड छ, 102 103 ज्वरो छ भने त्यसरी नै प्यारासिटामोललाई पनि हामीले चाहिँ 5-5 घन्टामा पनि खान सकियो। भन्न खोजेको डोलोपार पनि खान सकियो, कोडोमोल पनि खान सकियो र सादा प्यारासिटामोल पनि खान सकियो। डोलोपार खाँदा दिनको 3 पटक खान पर्यो, प्लेन प्यारासिटामोल खाँदा यदि धेरै ज्वरो आएको छ भने 5 पटकसम्म खानु पर्यो। यदि कोडिन फस्फेट मिसिएको कोडोपार कोडोमोलहरू खानुभएको छ भने दिनको 3 पटक, बिचमा एउटा दुईवटा अवस्था हेरेर त्यसको चाहिँ 2-3 घन्टाको फरकमा एउटा सिटामोल दिनको दुईचोटिसम्म थप्न सक्नुभयो। यसरी हजुरहरूले खान सक्नुहुन्छ। अब फ्लेक्सनको कुरो छ। यदि फ्लेक्सन अहिले डेङ्गु फिभर भएको कारणले जुन आइबुप्रोफेन र प्यारासिटामोलहरू जुन मिसिएका जुन ज्वरोहरू छ, जुन टाइफाइड ज्वरोहरूमा अत्यधिक रूपमा टाउकोहरू दुख्ने गर्छ, यदि टाइफाइड ज्वरो छ भने फ्लेक्सन एकदम राम्रो हुनसक्छ। फ्लेक्सन अब सकभर फ्लेक्सन अलि अन्डर डक्टर प्रिस्क्रिप्सन खानु होला, डक्टरलाई सोधेर खानु होला। अलि हाइडोजमा हुन्छ, अलि गाह्रो हुन्छ, ग्यास्ट्रिक बनाउँछ, कहिलेकाहीँ अब किडनीतिर पनि असर गर्ने गर्छ फ्लेक्सनले गर्दाखेरि। एउटै ट्याब्लेट फ्लेक्सनले नै, एउटै ट्याब्लेट ब्रुफेनले नै किडनी फेल हुनसक्छ। त्यसले गर्दाखेरि तर टाइफाइड ज्वरोहरू छ, अब यो टन्सिलाइटिसका ज्वरोहरू छ, यदि क्लियर भइसकेको छ टाइफाइड ज्वरो हो, टन्सिलाइटिसका ज्वरोहरू हो भने यस्तो बेलामा फ्लेक्सन राम्रो हुनसक्छ। फ्लेक्सनलाई चाहिँ एकदम खाली पेट खानुहुन्न है। फ्लेक्सन खाँदाखेरि चाहिँ अनिवार्य केही खाएर अझ ग्यास्ट्रिकको औषधिसँग मात्रै फ्लेक्सन खानु होला। यो दिनको 3 पटकसम्म यो आइबुप्रोफेन प्लस प्यारासिटामोल 300 mg र आइबुप्रोफेन 400 mg हुन्छ, त्यसले गर्दाखेरि यो कडा हुन्छ, ग्यास्ट्रिककै औषधिसँग खानु होला। अब यो भयो अब फ्लेक्सनको कुरो। फ्लेक्सनसँग बुसेड, आइबु केन प्लस अथवा कुनै पनि आइबुप्रोफेन प्यारासिटामोल मिसिएको बिसेक प्लस अथवा कुनै पनि हुनसक्छ है। यो चाहिँ विशेष गरेर एकदमै टन्सिलाइटिसहरू, ज्वरोहरू अनि त्यसपछि अब यो टाइफाइड ज्वरोहरूमा एकदम राम्रो प्राय हुनसक्छ। अब यसै गरी अब निम्स केमा खाने भन्ने पनि हुनसक्छ हजुरहरूलाई। अब निम्स त यत्तिकै अब शरीरहरू दुख्दाखेरि सामान्यतया ज्वरोहरू नआउँदाखेरि सामान्य ढाडहरू दुख्यो, सामान्य बडी एक्हरू भयो भने निम्स खानु होला। सकभर निम्स धेरै खानुहुन्न, यसको एकदमै धेरै लिभर ड्यामेज गर्ने यसको साइड इफेक्ट भएको कारणले निम्सलाई चाहिँ धेरै प्रमोट नगर्नु होला। मैले नि निम्स चाहिँ धेरै खानलाई म धेरै सल्लाह दिँदिनँ। अब कहिलेकाहीँ टन्सिलहरूमा प्यारासिटामोलसँग निम्सलाई मिलाएर यदि फ्लेक्सन खान पाउनु भएन, फ्लेक्सन खान डर लाग्छ, आइबुप्रोफेनको एलर्जीहरू छ भने प्यारासिटामोलै खाने, टन्सिलाइटिसहरू हुँदाखेरि, टाइफाइडहरू हुँदाखेरि प्यारासिटामोलै खाने। तर धेरै नै टाउको दुख्यो, अत्यधिक टाउको दुख्यो भने त्यसमा कहिलेकाहीँ निम्सहरू राख्न सक्नुहुन्छ। अहिले घाँटी टन्सिलाइटिसहरू भयो, अब खोकीहरू लाग्यो, त्यस्तो धेरै छातीहरू दुख्यो भने हजुरहरूले चाहिँ त्यो निम्सलाई पनि बिचमा राखेर खान सक्नुहुन्छ। त्यसले गर्दाखेरि यी पेनकिलरहरूलाई यसरी क्याटेगोराइज गर्नु होला। सामान्य ज्वरोमा एकैचोटि गएर डेढ धडाक फ्लेक्सन नखानु होला, अब निम्सहरू नखानु होला, सादा प्यारासिटामोल खानु होला। ज्वरो कति आएको छ हजुरहरूलाई, कति डिग्री ज्वरो आएको छ, त्यही भएर घरमा चाहिँ थर्मोमिटर अनिवार्य अहिलेको बेलामा एउटा थर्मोमिटर राख्नै पर्छ। र सिटामोल खाने बित्तिकै ज्वरो घटिहाल्नुपर्छ, तुरुन्तै ज्वरो बिसेक भइहाल्नु पऱ्यो, एकदम निको भइहाल्नु पऱ्यो भन्ने कन्सेप्ट लिनु भएन कि पानीपट्टिको एउटा तरिका हुन्छ नि त। पानीपट्टि आस्ते आस्ते यो काखीहरूतिर, हातमा होइन, निधारमा, खुट्टाका पैतालाहरूमा होइन, खुट्टा यो नी जोइन्टहरूमा हामीले पैतालाहरूमा मजाले पानीपट्टि दिनु पऱ्यो कि पानीपट्टि आस्ते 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 गरेर पानीपट्टि एकदम चिसो पानी दिन सक्नुभयो भने बरु हल्का मनतातै पानी भए पनि कोहीले चिसो राख्ने बित्तिकै झसङ्ग हुने, डराउने, एकदमै झस्किने गर्न सक्छ बिरामी। बरु हल्का मनतातै किन नहोस् तर पानीले त्यो ज्वरोलाई कम गर्ने गर्छ हैन। सर गरिदिने, कपडाहरू खोलेर राखिदिने, अलि हावाहरू खेल्न दिने, यसरी पनि ज्वरो घट्ने गर्छ। त्यसले गर्दाखेरि अब दबाईको पनि मिसयुजहरू, सिटामोलहरूको पनि मिसयुज नगर्नुहोस्। मैले भने जसरी एउटा कतिको ज्वरो आएको छ र कुन हिसाबको ज्वरो आएको छ त्यही अनुसारले चाहिँ प्यारासिटामोलहरूलाई युज गर्न सकिन्छ। अब यो मेफानिक एसिडहरू, मेफ्टल लगायतका औषधिहरू पनि छ जो अब टक्सिक लिभर भएका बिरामीहरू, लिभरका प्रब्लम भएका बिरामीहरूलाई मेफ्टलहरू पनि चलाउन सकिन्छ। बिहान दिउँसो बेलुकी 3 पटकसम्म मेफ्टलहरू पनि खान सकिन्छ। र यो आज चाहिँ विशेष गरेर सिटामोल मिसिएका औषधिहरू कहाँ कतिखेर खाने भनेर मैले सानो एउटा भिडियो ल्याएँ। सायद अब इन्फर्मेटिभ छ होला कतिपयहरूलाई, अब कन्फ्युजन जहाँसम्म लाग्छ यो भिडियो इन्फर्मेटिभ छ। कतिपय बेलामा अब यो खाने कि त्यो खाने कि भन्न सम्पूर्ण दबाईहरू खाएर धेरै खालको समस्याहरू निम्तिन सक्छ। त्यसले गर्दाखेरि भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट, त्यसले गर्दाखेरि भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै स्वास्थ्य औषधि खानेकुराहरूको सामान्य जानकारी, एकदम सामान्य जो हामीले घरमै पनि गर्न सकिने कतिपय उपायहरूको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।